आइसिसी विश्वकप लिग 2 अन्तर्गत आजको खेलमा नेपालले जित निकालेको छ। आज मंगलबार टियु क्रिकेट मैदानमा सम्पन्न भएको खेलमा नेपालले ओमानलाई 81 रनले हराएको हो। नेपालले दिएको 256 रनको लक्ष्य पछ्याएको ओमान 39.5 ओभरमा 175 रनमै अल आउट भएको हो। ओमानका लागि विनायक शुक्लाले 36 रन बनाए। त्यसैगरी हमाद मिर्जाले 34, हसनैल उल बहाबले 29, इस्माइल शाहले 14 तथा नदिम खानले 12 रन बनाए। बलिङतर्फ नेपालका गुलसन झा एक्लैले 5 विकेट लिए। यस्तै दिपेन्द्र सिंह ऐरी, करण केसी, नन्दन यादव र सन्दीप लामिछानेले एक एक विकेट लिए। त्यसअघि किर्तिपुरस्थित टियु क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ थालेको नेपालले 49.5 ओभरमा सबै विकेट गुमाउँदै 256 रन जोड्यो। आरिफ शेखले अन्तिम ओभरमा लगातार 3 छक्का प्रहार गर्दै नेपालको लक्ष्य 250 पार गरे। उनले 24 बलमा 43 रन जोडे। यस्तै ओपनर आसिफ शेखले 94 रनको शानदार पारी खेले। अर्जुन कुमारले 48, दिपेन्द्र सिंह ऐरीले 33, गुलसन झाले 17 रन बनाउँदा विनोद भण्डारी र करण केसीले खाता खोल्न सकेनन्। त्यसैगरी सन्दीप लामिछाने 1 रनमा रनआउट हुन पुगे। कप्तान रोहित पौडेल 9 रन जोडेर आउट हुँदा नन्दन यादवले 2 रन मात्रै जोडे। बलिङतर्फ ओमानका नदिम खानले 3 तथा सकिल अहमद र इस्माइल शाहले 2-2 विकेट लिए। जितेन रमानन्दी र आर्यन विष्टले 1-1 विकेट लिए। यस अघिको खेलमा नेपाल ओमानसँग 102 रनले पराजित भएको थियो।